जिउनी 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 जिउनी। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्।
ओहो सन्जु, पानी लिएर आकी? यस्तो बेलामा त पानी बोक्नु हुँदैन नि।
घरमा धारा सुक्यो दिदी, माथि बाढीले पानीको मुहानै बगाएछ, त्यही भएर।
ए खैले म बोकिदिन्छु, म पुऱ्याइदिन्छु घरसम्म।
होइन पर्दैन, म बोकिहाल्छु नि।
ए सरिता नि के भएको, आफै लिनु जानु नि पानी त। यस्तो दुई जुगी भएको मान्छेलाई गाग्री बोक्नु लगाएछ।
छोडिदिनु दिदी, अब मेरो दुखी भाग्यलाई यस्तै रहेछ जहाँ गए।
दिदी नमस्ते।
नमस्ते,
दिदी हजुर यही गाउँको हो?
म यही गाउँको हो।
ए यहाँ सन्जुको घर कहाँ होला?
को सन्जु?
सन्जु कार्की के दिदी?
ए रामेका बहिनी?
हजुर।
अहिले त ऊ त घरमा छैन नि त, यहाँ माइतैमा बस्छ।
ए म घरमा गएको थिएँ, घरमा रहेनछ, त्यही भएर यता माइत छ अरे भनेर आएको। कहाँनिर होला दिदी?
यहाँबाट त्यसै जाने अनि अलि पर गएपछि माथि लागेपछि माथिल्लोपट्टि जस्ताको घर छ, मुनियारोपट्टिको झिँगटी घर हो।
हजुर हजुर। ए हस् दिदी, धन्यवाद।
के को लागि होला हजुर?
सन्जुले इन्सुरेन्स गरेको थियो, त्यही इन्सुरेन्सको पैसा आएको थियो, त्यही भएर बुझ्न आएको यता कहाँ छ भनेर। ल हस् दिदी, धन्यवाद।
हस्।
ए हजुर नमस्कार,
ए नमस्कार।
सन्जु कार्कीको घर यही हो?
हजुर मै हो।
ए
अनि हजुरको परिचय?
म चाहिँ इन्सुरेन्सबाट आएको हो।
हजुर।
तपाईँको इन्सुरेन्स सबै काम भइसक्यो।
हजुर।
तपाईँको सासू हो कि को आउनुभएको थियो अस्ति? हामीले चाहिँ अरूलाई दिनु मिल्दैन, त्यही भएर तपाईँलाई नै चाहिन्छ भनेर चाहिँ।
ए बस्नु न।
तपाईँको परिचय पत्र केही छ, नागरिकताहरू?
हजुर छ, बस्नु, म लिएर आउँछु।
ल हजुरले यहाँ साइन गरिदिनुहोस् है।
हस्।
धन्यवाद। ल हजुरको एक महिना जति, एक डेढ महिना जति लाग्न सक्छ।
हजुर।
हजुरको आएपछि अनि हामी खबर गर्छौँ। तपाईँको नम्बर दिइराख्नु होला। नम्बर भनिदिनु त हजुरको।
98।
हस् ल म लाग्छु।
है सरिता?
हो नि भने कस्तो घाँसै घाँस रहेछ, यो हातहरू सबै दुखेर मलाई त यस्तो गाह्रो भएको छैन, सिकसिक लागेर जुगा लाग्ला जस्तो लागेर कस्तो भएछ मलाई त। त्यो सुनिता त कस्तो कुरा जान्ने के, कति कुरा गर्न आएको त्यसलाई त।
हो भने खालि आफ्नै पोइको र छोराछोरीको मात्रै बखान गरेर बसिरहेको छ।
त्यही भएर त्यसलाई बोलायो भने त मेलै सर्दैन के।
साँच्ची सरिता, म एउटा कुरा भन्छु, नरिसाउ है।
किन रिसाउनु नि, के कुरा हो भन न।
सुन न, त्यो सन्जुलाई पानीको गाग्री अनि गरुङ्गो घाँसको भारी किन बोकाएको नि? फेरि बच्चा खेरो जाला नि। अघि मैले खेतालाको अगाडि किन भन्नु भनेर मात्र नभने कि नि सरिता?
बसी बसी खाना त कहाँबाट आउँछ र? त्यही पनि अलिअलि काम त गर्नु परिहाल्यो नि। अलिअलि काम गरे पो बच्चा पनि सजिलोसँग जन्मिन्छ त। त्यत्तिकै खाना त कहाँबाट आउँछ र?
हुन त हो, तैपनि।
कसले भन्यो तिमीलाई यस्ता कुराहरू?
अस्ति मैले गाग्री बोकेर आइरहेको देखेको थिएँ, म पुऱ्याइदिन्छु भनेको मानेन।
सन्जु, ए सन्जु,
किन चाहियो तिमीलाई सन्जु? के काम थियो र सन्जुसँग?
सन्जुलाई भेट्न आएको।
के काम भएर भेट्न आयो? कि सिरान घरे कान्छाले पठायो तिमीलाई?
कस्तो कुरा गर्नुभएको तपाईँ? आफ्नो नन्दलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने थाहा छैन तपाईँलाई?
ए तिमीले सिकाउनु पर्छ मलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर?
तपाईँ कस्तो हुनुहुन्छ भने हामीलाई थाहा छैन, सारा गाउँलाई थाहा छ। तपाईँले यस्तो भन्ने हो? जे पाए त्यही बोल्दै जे पाए त्यही गर्दै हिँड्ने हो सन्जुलाई?
तिमीलाई त्यस्तो माया लाग्छ भने लगेर पाले हुन्छ नि त आफ्नै घरमा।
हामीले लाने हो?
नलाने भए किन बोलाएको त? चुप्प लागेर बस न।
किन चुप लाग्ने? गाउँ छैन, समाज छैन?
हामीले के गरेर राखेको छ कसो गरेको छ तिमीलाई थाहा छ? बढी जान्ने भएर नबोलाइ, मैले भनिदिएको छु नि। नौटङ्की नाटक पार्न आउँछन्।
कस्तो तालको मान्छे रहेछ, आइमाईको व्यथा आइमाईले नजाने, बुझ्नुपर्छ नि अलिकति मान्छे।
सरिता, के भयो?
केही पनि भएको छैन, हिँड घर जाउँ, ढिला भइसक्यो, घरमा कति काम छ।
ल जाउँ जाउँ।
नानी, म माथि पसलसम्म गएर आउँछु। यो बढारिसकेपछि खाना बसाल है। भाउजू खेत गोड्न गएको छे है।
हुन्छ दाइ, हस् हुन्छ।
रामदाई, कतै जान लाग्नुभयो?
ए नानी, म माथिसँग जान लाए।
ए, म हजुरको घरमा जाने भनेको थिएँ, भाउजू घरमै हुनुहुन्छ होला नि।
किन?
त्यतिकै भेट्न लागि।
भाउजू त खेत गोड्ने खेताला छन्, खेता गएको छे नानी। तैपनि अहिले आइ कि जाऊ न।
हस् दाइ।
ल।
मम्मी, म एकछिन भाउजूको घरमा पुगेर आउँछु है।
ओइ नहर मौली, तैँले दुनियाँ गाउँलेलाई भन्न भ्याइछ कि छैन भाउजूले काम अराउँछ भनेर? त निस्केर गइहाल, मेरो घरमा त बस्नै पर्दैन, त निस्केर गइहाल, त बस्नु पर्दैन मेरो घरमा, आजबाट त बस्नै पर्दैन, जा निस्केर, त गइहाल मेरो घरमा नबस। दुनियाँ गाउँलेलाई भाउजूले काम अराउँछ भन्दै बसेको रहेछ छैन, त गइहाल, त गइहाल जा। तिमी गइहाल, यहाँ म छ मन पर्दैन, त निस्केर जा, तिमी जानुहोस् न, त गइहाल, खुर्क निस्केर त जा। छोटो तिमी जाऊ उता, तिमी उता जाऊ। यसलाई म आज यो घरबाट निकालेर छोड्छु, त खुर्क निस्केर गइहाल्यो घरबाट, त यहाँ बस्नु पर्दैन। मलाई केही थाहा छैन भन्ठाने के होली छैन तैँले? सिरान घरे कान्छाको त चम्ची छैन तुलसा, त्यसलेसम्म आएर मलाई करे। म केही नभनिकन चुप्प लागेर बसेँ। हुँदा हुँदा त खेतमा गयो खेतमै भन्छन्, धारामा गयो धारामै भन्छन्, अझ नथाहा पा जस्तो गरेर मसँग कुरा गर्छस् त। यसले त मलाई अति नै गरी दुनियाँमा भन्दै हिँड्ने यो, जा निस्केर गइहाल त, बस्नु पर्दैन मेरो घरमा।
दुई जिउको आँसुले
निस्केर।
त्यसो नगर।
यो सब यस्तो नाटक हो, यो अरू केही पनि होइन।
छोरी, छोरी, तँलाई होला छिन यो दुई दुई छोरीको आँसुले पिट्छ तँलाई। मेरो छोरीलाई हानी। छोरी उठ न बाबु। छोरी,
खै छोड तिमी त्यहाँ
तैँले के गरेको यस्तो नानी? के गरेको यस्तो यो
देखिनौ के गरे त्यहाँ?
छोरी?
अब त उठिहाल्छ नि, के को रोइरहनु पर्छ छोरी छोरी भनेर? तिम्रो छोरी उठिहाल्छ नि अब।
उठ नानी उठ।
भाउजू, किन पानी खनाउनु भएको? आमा, के भयो?
खै खै के के गरेँ अहिले?
भाउजू खेतबाट आउनुभयो? म चिया बनाएर ल्याउँछु, आराम गर्दै गर्नु।
नानी बिस्तारै उठ, बिस्तारै उठ। जोइ बितेको एक वर्ष भएको छैन, मेरो छोरीलाई घरमा पनि बस्न दिँदैनन्, माइत पनि यस्तो चाल्छ। हे भगवान्, हे बुढा, मलाई लैजाऊ न, मैले यस्तो देख्न त पर्दैन नि।
अह भाउजू नमस्कार है।
किन नमस्कार गरेर देखाएको होला, अर्काको इज्जत फालिदिएर नमस्कार गर्छ। यस्तो त अनुहार पनि हेर्न मन लाग्दैन हौ मलाई त।
के ताल कि भाउजू रहेछ, नमस्कार है भाउजू भनेर त बोल्दै नबोली ठुस्स पऱ्यो हिँड्छिन् त। यिनी पनि ताल के छिन् भने अचम्म लाग्छ। झन् कति इज्जत गरेर भाउजू नमस्कार भनेको फन्काइदिने हिँडिरहनु के अन्त।
दिदी कता हिँड्नुभएको?
ए नानी, उही माथिसम्म हिँडेको।
केही त भएको छैन नि। हिजो त्यत्रो भूत लाउँदा पनि तपाईँले केही भन्न सक्नु भएन। मैले देखेको थिएँ, आउनै सकेन।
ए, केही पनि भएको छैन मलाई। कसले भूतालेर? कसैले नै भूताले छैन मलाई।
यो दिदीलाई त्यत्रो भूत लाउँदा नि केही भएको छैन भन्नुहुन्छ। न होइन, के भएछ दिदीलाई आज?
सन्जु, ए सन्जु, सन्जु,
ए
किन टोला कि?
ए होइन, यत्तिकै बस्नु न। अनि कहाँ पुगेर आउनुभएको?
ए त्यो बिरेको बा अस्ति झिल्का खसेको थियो नि त, त्यहाँ पुगेर अस्ति भर्खर खसे जस्तो लाग्यो, 9 दिन भइसक्यो हेर न।
ए
अनि ती पुगेर यसो भेटेर आएको नि।
ए अनि सुन्नु न, त्यो इन्सुरेन्सको मान्छे अस्ति आएको थियो, पैसा 1-1.5 महिनापछि आउँछ अरे नि त।
अँ भन त।
अब
ए ल राम्रो भइहालेछ नि त। ल देख्यौ, दुखीको पनि एक दिन आउँछ भने कति लाग्यो त, तर धैर्य त चाहिँ हुनुपर्छ। अब कति राम्रो भएर त। अनि तिमी के भयो तिमीलाई? सुगर यत्रो भइसक्यो, के तनाव छ भन त?
छैन केही भयो त्यस्तो तनाव त।
तनाव छैन भन्छ, सुगर यत्रो भइसक्यो, साँच्ची भन त के तनाव छ भन त मलाई, नढाँटी भन त।
खै के भएको छ मलाई नै थाहा छैन। रिस उठ्छ, एक्लै बस्न मन लाग्छ, 4-5 घन्टा सुतेर उठ्छ नि जिउ भारी हुन्छ, जिउमा के पसेको जस्तो महसुस हुन्छ। के भएको मलाई नि थाहा छैन।
अनि तनाव किन लिनु पर्यो त? तनाव लियो भने यो बच्चालाई पनि राम्रो हुँदैन, बच्चा राम्रो जन्मिँदैन, टेन्सन लिने होइन नि त।
लिएको छैन तनाव त त्यस्तो।
के भयो त?
अब तनाव नलिउँ भन्दा पनि त्यसै मनमा के के कुरा खेल्छ, के गर्नु।
कुरा नखेलाउ क्या त्यसरी। तनाव नलिउ, फेरि तिमीले तनाव लियो भने बच्चालाई राम्रो हुँदैन, बच्चा राम्रो स्वस्थ जन्मिँदैन। यो यस्तो जङ्गल आएर पैसा चलेन, मलाई फुटफुट चलेन, खालि तनाव लिन्छ।
यो गाई बस्तुलाई जति घाँस पानी दिए पनि नहुने, कस्तो जात्रा छ।
त लखर लखर डुलेर खाने बानी
ए बुढा, तपाईँ आइपुग्नु भयो?
आइपुगेँ नि। कुखुरा पाल्ने त भन्यो हेर, दाना त महँगो पो रहेछ, चल्ला सल्ला नि सब हालिहाल्यो, अब नगरौँ भन्ने कुरो भएन।
ए हो र? अनि दाना महँगो रहेछ भनेर नलिकन आयो कि क्या हो?
होइन उहाँ चाहिँ किन बसेको हौ गाँठे, यता छेउतिर आइज न, कहिलेकाहीँ त नजिक बसौँ न गाँठे। जाँड खाए बेला पो त लहरो देखाउँदै मलाई लहर त्यसरी टाढा टाढा भन्छ। ल आइज,
अँ बुढेसकालमा कस्तो सँगै बसौँ, यहाँ बसौँ त्यहाँ बसौँ भनेको बुढा जवानी छैन्जेल कहिले काठमाडौँ गयो, कहिले के काम गरेर हिँड्यौ, यताउता डुल्दै ठिक्क भयो।
यहाँ आइज न हौ, आइज, तँलाई जवानी चाहिन्छ,
अहिले आएर जाँड रक्सी खान छोड्यौ 2-4 दिनको लागि, के थाहा फेरि पछि पनि जाँड रक्सी खाएर त्यही अविगत हुने हो कि। अब त्यहाँ र यहाँ बस्दामा के फरक परेको छ र भने।
यहाँ आइज न, आइज, यहाँ आइज न, कति लामो कुरा गर्नु
हेत्तेरिका, यो बुढोले पनि कति दुःख दिएको मलाई। ल भन, के भन्न लाग्यो?
पहिला याद आउँदैन भने
आउँछ नि पहिलाको याद, किन नआउनु? तिमी जवानी छैन्जेल यता डुल्दा उता डुल्दा ठिक्क भयो, म एक्लै घरमा धुनधुन्थेँ। अब यहाँ गएर मात्र के गर्नु यो बुढेसकालमा?
के गर्नु, बुढेसकाल लाग्यो भनेर के गर्नु, मन बुढो हुँदो रहन्छ बुढी। कहिलेकाहीँ त पहिलाको याद आउँछ है मलाई त।
तिम्रो मन बुढो नभएर के गर्नु, खुङ्रुङ्ग परेको बुढो भइसक्यो, अब जवानी चढ्छ तिमीलाई।
अब के गर्ने, यो उमेरसम्म एउटा सन्तान पनि भएन हेर है। जति नै जे गरे पनि अब अरूले नि के भन्ला, यो समाजको लागि भने एउटा सन्तान त जन्माउनुपर्छ कि क्या हो बुढी।
अब मैले मात्र जन्माएर हुँदैन बुढो, यो सन्तान नहुनुमा चाहिँ तिम्रै दोष होला है, मलाई त त्यस्तै लाग्छ।
हो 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 हो, तैँले लौराले हानेर पनि यो सन्तान नभएको जस्तो लाग्छ हौ मलाई त।
छ्या, अलिकति लाज मर्दो कुरा त नगर न, तिमी बदमास गर्दै हिँड्छौ, लौराले नहानेर के गर्नु त?
है होइन यो बुढी, यो मेरै कारणले होला त यो सन्तान नभएको।
अब तिम्रै कारणले त हो नि। अब एकचोटि जाउँ न त हिँड चेक गर्नलाई। पल्ला घरको ठुलोले त उहाँ चेक गरेर आएर उसको बुढाकोबाट नभएको रहेछ, पछि के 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 दबाई पानी गरे क्यारे, ठिक भएर अहिले यत्रो ठुलो बच्चा पाइसके। अनि हाम्रो चाहिँ चेक गर्नै जाँदैनौ, मेरो कारणले हो र मेरो कारणले हो र भन्छ। एकचोटि चेक गर्न जानु पर्यो नि।
ए हो र, चेक गर्न नि मिल्छ?
मिल्छ नि, अहिलेको जमानामा कस्तो कस्तो भइसक्यो, तिमीलाई यति कुरा पनि थाहा छैन।
छ्या, कसरी जचाउनु, मलाई त लाज लाग्छ है।
ल तिम्रो तेल जचाउने हो त भने, कस्तो यो बुढाले त कति हँसाएको छ।
अनि के जचाउनु भने त नि तैँले नि?
अब डाक्टरले जे जचाउँछ त्यही जचाउने नि, सबै कुरा मैले जानेको भए त तिमीलाई यहीँ जचाइदिइहाल्थेँ नि।
ए मलाई त लाज लाग्छ, तैँ जा है जचाउनु म जाँदिनँ।
अब तिमीबाट नभएको बच्चा म गएर हुने भइदिया भए त उहिले जचाएर आइसक्थेँ। यी नामर्द बुढालाई जति सम्झाए नि।
क्या सुन्न, पहिला पो रक्सी खाएर लुरे भएको थिएँ, अहिले त रक्सी छोडेपछि त भएको छ हौ बुढी, के हो सन्तान बनाउने हो त? लु।
भयो अब यो बुढेसकालमा खोइ मलाई त विश्वास लागेको छैन है बुढो। जे जस्तै भए पनि तिमीलाई बच्चा चाहिएको हो भने चाहिँ एकचोटि जचाएर आऊ।
म चाहिँ जचाउँदिनँ, बरु मलाई सन्तानै चाहिँदैन, त्यो लाँदै मर्नु, म जचाउनु जान्दिनँ त कसरी देखाउनु डक्टरलाई? हो नि त, जचाउने ठाउँमा सबै डक्टरहरू आइमे आइमे हुन्छ अरे, त्यसलाई नर्स हो कि नर्स भन्छन्। आइमेको छेउमा कसरी देखाउने है बुढी, म त जान्न। ए तैँ त जचाएर आइज न।
होइन, लौनी मान्छे भए पनि आइमे मान्छे भए पनि उनीहरूको काम भनेको त जचाउने काम हो नि त। एकचोटि देखाउँदाखेरि के फरक पर्छ त?
होइन, तैँले चाहिँ एउटा सन्तान नभई भएन भन्छस् भने ठिकै छ नि त। अब केही दिनपछि आम्दानी पनि हुने भइहाल्छ, कुखुरा सुखुरा पालिहाल्यो है। अब त जे भन्छ त्यो म त्यही मानौँला नि त।
हुन्छ है बुढा हुन्छ। अब त तिमीले अलिअलि भए पनि कमाएको छँदैछौ, 2-4 दिनपछि केही नभए पनि धेर थोर पैसा आइहाल्ला। एउटा बच्चा पाल्न के को दुःख त?
ल ल, अब कहिले जाने हो बरु जाउँला है, अहिले साह्रै भोक लाग्यो क्या। अब घोप्टे घोप्टे भन्दैस् नि, मायाले भने कि रिसले भने है त्यो भन् त लु।
आफ्नो बुढालाई मायाले भनेको नि गोप्टे, तिमी गोप्टे भन्दाखेरि रिसाएको थियौ र?
यो किरिया पनि हो रहेछ। ल यिन भित्र जाउँ, खाजा बनाएर खाउँ।
ल जाऊ।
कान्छा कहाँ छौ तिमी? तिमीलाई भेटौँ भने। ए अब तिमीलाई भेट्नलाई कहाँ आउँ त म? ल है त, तिनी बस है, नबिर्स्यौ है, म आइहालेँ। ए सरिता, सरिता, म कान्छालाई भेट्न आउँछु है।
हजुर ल ल छिटो गरेर आउनु नि, खाना खाना अलमल गर्ने होइन नि।
रामै बुढाले फोन गरे किन गर्छ नि त? त्यो ब्याज दिनु हो कि पैसा कहाँबाट ल्याएको नि बुढाले? त्यही ब्याज दिनु त होला नि। जान पऱ्यो, भेट्नु पऱ्यो। साथीहरू कराएर मार आँटिसके, आफ्नो भए त छोडिदिन्थेँ, अब अर्काको पैसा, यो पैसा कारोबार पनि गरेर नहुने त दुःख पाएँ। सहयोग गऱ्यो अरूलाई, पैसा दिँदैन टाइममा, अनि क्यार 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 गर्ने साथीभाइ तनाव पनि।
ए कान्छा, धेरै बेर भयो क्या तिमी आएको?
म आउँदै थिएँ दाइ।
ए
अनि किन फोन गर्नु तपाईँले?
सुन न, अब तिमीले त्यस्तो गुण लगाएको मान्छेलाई महिनाको ब्याज त बुझाउनु पर्यो नि, त्यही भएर तिम्रो खाता भनेको थियौ नि, त्यही खातामा मैले जम्मा गरिदिएर आएँ। हुन्छ कि हुँदैन बरु?
यता 1 लाखै दिएँ।
1 लाखै हालिदिएँ, अब के गर्नु?
ल दाइ ढुक्क भयो है। तिनीहरू पैसा दिनु पायो भने मलाई ढुक्क भयो नि त।
हो त,
मेरो पैसा भने बिस्तारै दिए भयो, आनन्द भयो दाइ। ल साँच्ची दाइ, त्यो किस्नेको कुरा के फरक पर्छ?
कहाँ पर्नु भने अस्ति तिम्रै अगाडि फोन गर्दा उसको अफ छ, छोरीलाई गर्दा छोरीले उठाएकी नै छैन।
त्यो सरतिर गयो होला।
त्यस्तै लाग्यो, त्यो कागतमा सही गर्नुपर्छ भनेर त्यो भागी भागी हिँड्या जस्तो लाग्यो मलाई।
होइन, फेरि अरू केही घटना घट्यो भन्ने डर मात्रै लाग्यो मलाई फेरि दाइ। तपाईँको दाजुभाइको चान्स चाहिँ मैले गरेँ होइन नि फेरि।
खोइ अब घटना घटो भन्दा नि के गर्नु, अब सासू उसको बिरामी भइरहने न सासू खुस्की, त्यही भएर ससुराली गयो कि।
साँच्चै खुसी तपाईँलाई खबर आएको थियो नि बुढा।
अब के खबर गर्छ, उसको स्वास्नीको कुरा नसुनी दाजुको कुरै सुन्दैन। अब मेरो भाइको बानी थाहा छै छैन तिमीलाई।
दाइ यसो त्यसो कुरा गर्नु म लाग्यो अहिले, हतार छ अहिले भन्नु त
कान्छा त्यो साम्चनी बिस्तारो है, छोराले उताबाट पठाएपछि म तिरौँला है।
भइहाल्छ नि दाइ, त्यही है त। ल ल लाग्यो त।
ल ल ल ल,
यिनीहरूको दाजुभाइको नि के सम्बन्ध हो है, छक्क पर्छु। दाइ यति मजा छ, भाइ चाहिँ काट्नु जस्तो। के गर्नु, मेरो जस्तो भाइलाई मैले जानेको थिएँ।
कहाँ गयो होला त? यता जाँदा पनि छैन, उता जाँदा पनि छैन, कस्तो रहेछ। सरिता, सरिता, किस्ने बुढाबुढी नै घरमा छैनन् हेर त। अस्ति जाँदा नि ढोका लाएको लाइछ, आज जाँदा पनि ढोका लाएको लाइछ, कहाँ गएका होला नि तिनीहरू?
किन आत्तिएको किन?
मरेका त छैनन् नि, जिउँदै छन्। छोरी बिरामी भएर सहर गएका छन् रे, छोरी हेर्न भनेर। सबै कुरा गाउँलेलाई सुम्पेर हिँड्छन्, हामीलाई भन्ने होइन। किन चासो गर्नु पर्यो, जेसुकै होस्।
ए, छोरी बिरामी हुँदा पनि हामीलाई नभन्ने भएछ है त्यो। कस्तो रहेछ है त्यो त, सौतिनी आमा छोरा जस्तो व्यवहार पो त गर्न थाल्यो।
बल्ल थाहा भयो कस्तो रहेछ भाइ भन्ने कुरो। जति मोरी हत्या गरे पनि उसले देख्ने होइन, हामीलाई को को जस्तो गर्छ।
तिमीलाई कसले भन्यो नि?
त्यत्रो गाउँभरि हल्ला छ त, सबैले भनेका छन्। किन तपाईँको कानमा चाहिँ आएको छैन यो कुरो?
अब म गएको ठाउँमा त्यो पसलतिर कसैले कुरा गर्दैनन्। अब के हो के हो, तिमीले थाहा पाएछौ, ठिकै छ। अनि तिमी कहाँ जाने तयारी नि?
कहाँ जानु नि, घरमै बस्ने, कहाँ जाने?
चिया बनाएर ल्याउनु जाऊ एक कप, जा ल जाऊ जाऊ जाऊ। लाली साली सबै लाएर चिटिक्क परेर पो त बसेकी रहेछन्। ल ल ल, चिया एक कप लिएर जाऊ जा।
लाउनु परिहाल्यो नि घरमा बसेको बेलामा।
कस्तो भएको होला त्यो हाम्रो किस्ने? यो जम्मै स्वास्नीको कारणले हो क्या त्यो कमलाको। त्यो स्वास्नीले जे भन्यो त्यही मान्ने। कस्तो भयो? म त सरिताले भनेको कुरो हो, हुने रहेछ भने मान्छु, नहुने कुरा त एक कानले सुन्छु एक कानले उडाउँछु। त्यस्तो गर्नुपर्छ नि लोग्ने मान्छे बेसी। हेर त, छोरी बिरामी भएको पनि हामीलाई नभनी हिँड्यो। यिनले चिया पनि कति बेर लाइन। ए सरिता,
यतिका दिन भइसक्यो म यहाँ आएको, त्यो किन्ने फर्किएर आएको होइन। त्यो कमला के भयो के हो, न घरै आएका छैनन् कि, मलाई कसैले भन्दैनन्। के गर्ने, रामेले नि यसो बुझ्नु भए हुन्थ्यो। छोरी त के जान्थे, अब छोरी बिचरा जुइजुकी भएकी छे, म बुढी हिँड्न सक्दिनँ, के गर्ने होला? कहाँ गयो होला किन्ने गराउनु सक्ने, कहाँ गयो होला?
होइन, के पो तिमीलाई किन फतफताएर बस्या? यो चिया खाऊ। पिठो मुसाउला भनेको पानी ल्याउनै बिर्सेछु, फेरि पानी पनि गएन।
आतो कस्तो तातो, चर्पी गरेर आउनु पर्यो। पिसाब पनि कति लाग्यो, चिया पनि बोकियो, पिठो पनि बोकियो। अब त्यसले मलाई मार्छ, अब कहाँ जाने होला?
के भयो फेरि, के गर्यो? हेर हेर हेर, ढङ्ग नभए बुढी सबै पोखेर मरिछ। चिया खाऊ भनेर दिएपछि चिया घिस्नु नि, पोख्नलाई भनेर दिए हो मैले। होइन भएको लक्षण बुढी मरे हुन्थ्यो नि पऱ्यो यो बुढी त।
जानी जानी होइन,
कालले बिर्स्यो कि सबै पोखेर हेर, कम मात्रै बढाउँछन् कि यसका आमा छोरीले मेरो।
मैले जानी जानी होइन, मलाई पिसाबको चापेर रोक्नु सकिनँ, झुकेर हो अरे।
सधैँ झुक्किन्छौ क्या तिमी, सधैँ झुक्किन्छौ। एउटा काम गर्नु पर्यो भने
पिसाब चापेर रोक्नु सकिनँ।
मरे नि हुन्थ्यो नि पऱ्यो यो बुढी त। किन बाँचिरहेको नि, सबै पोखेर ल। त्यो राक्षसनी मरे पनि हुन्थ्यो नि यो बुढी त। मेरो त मासु खान लाग्यो यसको आमा छोरीले नै। कालले बिर्स्यो कि तँ होला छिनारे चाहिँ बुढी मर्न पनि सक्दिनौ। हेर सबै पोखेर पिठो मुसाउँ भनेर ल्याएर राखेको त राक्षसनी बुढीले त सबै पोखिदिइहाल्यो नि।
सरिता, ए सरिता, सरिता, आमा कहाँ गएछिन्?
के भयो? अघिसम्म यहीँ थिइन्, कहाँ मुन्टिन् थाहा छैन मलाई। कसले बिर्स्यो कि बुढी।
कस्तो थुतुनो मागेर ल्याएको जस्तो, अलि राम्रो बोल्न सकिन्न? गाउँलेले सुन्यो भने पनि।
अब मेरो बोली त किन मिठो लाग्थ्यो र, तितो भइहाल्छ नि। चिया पकाएर दिएर पिठो मुस्छु भनेर पानी लिन भित्र गएको थिएँ, पिठो पनि घोप्टाएर मरिछ, चिया पनि घोप्टाएर कहाँ गएको थाहा छैन मलाई।
कहाँ गइन् होला? तिमीले गाली गर्यो होला। अनि
एकचोटि भनेर सुन्नुहुन्न, मैले के भन्नु, चिया पकाएर त्यहाँ भन्दैछु त मैले।
दाइ के भयो?
नानी, आमा घरमा हुनुहुन्न रे, तिमीले कतै भेटिनौ?
छैन देखेको त मैले। त्यही वल्लो घर पल्लो घरतिर जानुभयो होला।
त्यही होला नानी। ल म आमालाई खोज्न गएँ। कहाँ गइन् होला त?
गाली त गरेँ, कतै गएको हो कि फेरि कतै गएर कुनै खोल्सातिर लडेर पो बसेको छ कि बुढी, चोट त हेर्नै जानु पर्यो। कहिले सुख दिने बुढीले त।
नानी, हाम्रो आमालाई देखिनौ? कतै देख्नु भने मलाई भन्नु है। ए बुवा, हाम्रो आमालाई देख्नुभयो भने तपाईँले कहाँ जानुभयो होला त? है देख्नुभयो भने मलाई खबर गर्नु है।
आफ्नो घरमा कति काम छ, त्यो बुढीलाई खोजेर को बसिरहन्छ बस्ती। घरमै नआए नि मलाई आनन्द हुन्थ्यो। जहाँसुकै जाओस् यो बुढी त।
कतै भेटिनौ? मैले नि कहाँ कहाँ खोजेँ, कहीँ भेटिनँ, कहाँ गइन् होला?
अब के थाहा, म पनि कति ठाउँमा खोज्न गएँ, काहीँ पनि नभेटेर भर्खर आएर टुसुक्क बसेको मात्रै म पनि।
घर आइसकिन् कि? ए सन्जु, सन्जु,
हजुर दाइ,
आमा आए?
आमालाई भेट्नु भएन दाइ तपाईँहरूले?
कहाँ भेट्नु, कहीँ भेटेन नानी, थकित भएर अनि म त आएँ। कहाँ गएको होला? हेत्तेरी, कहाँ जाने होला?
अब खोज्ने जति ठाउँमा खोजिसकेँ, म कहाँ जाने अब?
त्यही त भने, थकित भएँ म त। उफ,
दाइ भोक लाग्यो होला, खाजा बनाएर ल्याउँछु म।
कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना धन्दा भने जस्तो। आफूलाई यहाँ कत्रो पिर परिरहेछ, ऊ भनी चिया बनाएर लिएर आऊ, खाजा बनाएर लिएर आऊ भन्छ।
अब एक झ्याप फोन गर्छु म। तपाईँ त्यता गएको छिन् कि? जहाँ खान पाए त्यतै अलमल गरेर बस्ने बानी छ। अँ बाबु साने, हाम्रो आमा आएका छन् त्यता? छैनन्? होइन बाबु, त्यता आएका छन् कि भनेर सोधेँ। ल, साने आएर नि छैनन्। दिले कहाँ गर्छु? हेलो, ए नानी, दिले छैन? होइन, तिमीलाई भए नै हुन्छ। सुन न, हाम्रो आमा आएका छन् त्यहाँ? छैनन्? हेत्तेरी, होइन होइन, त्यस्तो झगडा परेको छैन, होइन होइन।
दाइ एकचोटि कान्छी बहिनीकोमा फोन गर्नु न, त्यहाँ पो जानुभएको छ कि आमा?
ओ अनितालाई गरौँ, अनिता कहाँ गएकी छिन् कि? त्यो नि कहाँ छ, फोन उठाउँछ कि उठाउँदैन? नानी भाग्यमानी भए। अँ सुन्न नानी, आमा आएका छन्? छैनन्? होइन होइन, रिसाएर हिँडेका होइनन्। अँ त्यही गर, दाइ कहाँ गयो होलान्। ल ल नानी ल, म पछि फोन गर्छु है। ल ल ल। छैन, म अनिता कहाँ नि गएको छैन नानी।
कहाँ जानुभयो होला?
सरिता, पुलिसलाई एकचोटि खबर गरौँ क्या? हुन्न? म होइन, पुलिसका म गएरै भन्छु, तिमी नि कतै खोज न है।
सक्दिनँ म त अब, मेरो घरको काम चाहिँ कसले गरिदिन्छ त्यो बुढीलाई खोजेर हिँडेर? सक्दिनँ, जान्न म त, जानु आफै कहाँ जानुपर्छ।
यस्तो बेला पनि कस्तो मनमा अलिकति दया नआएको तेरो भाउजूको। सन्जु तिमी बसिरह, म पुलिस चौकीमा फोन गरेर आउँछु, भनेर आउँछु, खबर गरेर आउँछु।
ए हस् दाइ, म नि जान्छु नि तपाईँसँग।
पर्दैन नानी, तिमी यस्तो जिउको मान्छे जानु हुँदैन क्या, म गएर आउँछु।
ल खबर गरिहाल्नु है दाइ, के हो?
ल ल ल ल।
कहाँ गयो होला नि त बुढी मान्छे? अस्ति त जङ्गलमा भेटेको थिएँ, प्रेसर लो भएर न ढलेर कहीँ जङ्गलमा बसेँ कि। आफू जाउँ भने यस्तो गाह्रो हुन्छ। कहाँ गयो होला नि त?
आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले